आमाकोबाट नागरिकता लिने कि दाईहरूबाट बुवाबाट लिने?
बुवाबाट नि।
बुवाबाट लिने, दाईहरूबाट लिने?
हजुर।
अब त तिज आयो, तिजमा त माइती पो भेट्यो त।
बुवा आमाले छोडेको छोराछोरी यस्तै त हो नि होइन। अब हिजोको दिनमा अब बुवाले नि अर्को पायो, आमाले नि अर्को पायो, हामी छोराछोरीले को पायो त?
सबैलाई नमस्कार, म अर्जुन भुसाल। सम्झना तामाङ बहिनी जसले करिब 17 वर्षपछि आफ्नो परिवार आमालाई भेटिन् र दाईहरू पनि, उनको आफ्नो दाईहरूको बारेमा पनि मैले जानकारी पाएको थिएँ, उहाँहरूले पनि सम्पर्क गर्नुभएको थियो। मैले दाईहरूलाई पनि भेटाउने तयारी गर्दैछु र उनले के चाहन्छन्, आमाको तर्फबाट आफ्नो आइडेन्टिटी बनोस् भन्ने चाहन्छन् कि आफ्नो दाईहरूको तर्फबाट बनोस् भन्ने चाहन्छन्, किनकि यो सामाजिक सञ्जालमा आइसकेको विषय, सबैले थाहा पाएको विषय, सम्झना बहिनीको के भइरहेको छ भनेर धेरैले मलाई सोधिरहेको विषय छ। मैले यतिखेर उहाँ नानीको दुईजना दाईहरू हुनुहुन्छ, म भेटाउँछु। दुईजना दाईहरूलाई यहाँ आउन आग्रह गर्छु, यहाँ आउनुहोस् त। उहाँ एकजना दाई आउनु भएको छ, नमस्कार है। हजुर ठुलो दाई हो, ल आउनुहोस् त यहाँ। हजुर चाहिँ कान्छु, ल त हजुरहरू तिनजना हो, ल आउनुहोस्। बहिनीलाई भेट्नुहोस्, आफ्नो बहिनी। ल बिचमा बहिनी राखेर दुईतिर दाई बस्नुहोस् त। तपाईँ यता हो त्यहीँ बस्नुहोस्। ल केही भन्न मन छ बहिनीलाई?
अब के भन्नु सर, अब सानो बेलामा अब आमाले छोड्नु भएछ, हामीलाई पनि थाहा थिएन होइन। अब यस्तो नि सर, ऊ अब यस्तो कागजपत्रहरू केही पनि छैन होइन, प्रमाणपत्रहरू केही पनि छैन होइन। उसको लागि म छु, चिन्ता नगर्नु भनेर अस्ति नै भनेको थिएँ मैले होइन सर। अब बाँकी जेठो दाइ पनि हुनुहुन्छ, उसले पनि सपोर्ट गरिहाल्छ, बाँकी काम हामीलाई छोडिदिन्छ सर। अब उसले जे चाहन्छ त्यही हुन्छ सर। अब
के चाहन्छु नानी? तिम्रो ठुलो दाई,
दाइबाट चाहन्छौ भने म सपोर्ट गरिदिन्छु होइन।
आफ्नो ठुलो दाई। ल दाईलाई नमस्कार गर। एउटा हाम्रो आत्मीयता हुन्छ नि, आफ्नो परिवार यही त हो संसारमा। आजका दिनसम्म तिमीलाई कति समय भयो आफ्नो माइती देख्न नपाएको, आफ्नो घर देख्न नपाएको? बिहे भएको त 2-3 वर्ष भयो, त्योभन्दा पहिला त आफ्नो घर हो नि त, अहिले त माइती भयो। चाडबाड नमनाए कति वर्ष भयो? तिहार कति वर्ष भयो? धेरै वर्ष भयो है।
जन्मेर जति भएको त्यति।
त्यही जन्मेर जति भयो त्यति, सानोमा पनि थाहा भएन। अब त तिज आयो, तिजमा त माइती पो भेट्यो त। सिधा भएर हेर्न कति लाज मानेको, तिजमा माइती भेट्यो तिमीले। केही भन्छौ दाईहरूलाई? केही भन्न मन छ भन, अब नडराइकन भन। अब जति पीडा तिम्रो विगतमा थियो, अब त्यो पीडालाई छोडेर अहिले आनन्दले दाईहरूलाई भन त, के भन्न मन छ? अस्ति त बोलेको थियो त आएर, आज खुसीले बोल्न सकेन क्या? छोडिदेऊ, विगतलाई बिर्सिदेऊ,
त्यही हो।
हजुर
जीवनमा सबैलाई आफ्नो पर्छ। दाईहरूलाई पनि आमाले छोडेर हिँडेको अवस्था रहेछ, मैले उहाँहरूले भनेअनुसार होइन त, दुई दुईवटा दाईहरूलाई छोडेर आमा हिँड्नु हो, उहाँहरू पनि आफ्नै दुःख गरेर अहिले यहीँ बस्नुहुन्छ।
हजुर, होइन जसरी तिमीलाई छोडेको थियो त्यसरी नै हामीलाई पनि छोड्यो होइन। तर विगतको कुराहरूलाई अब बिर्सेर चाहिँ होइन हामी अगाडि बढ्नुपर्छ होइन। एउटै कुरामा हामी अल्झेर पनि बस्नु हुँदैन। अब हाम्रो नि जिन्दगी छ होइन, त्यति लामो छ, केही गर्नुपर्छ, छोराछोरी हुन्छ, बच्चा बच्चीहरू हुन्छ, पछि बुढेसकाल हामीलाई पनि लाग्छ होइन सर।
कति राम्रो, कति राम्रो। गर्ने सबै गर्छु भन्नुभएको छ मलाई फोनमा पनि अघि नै, मैले गर्नुपर्ने सबै सहयोग गर्छु सर भनेर भन्नुभएको छ।
त्यही भएर
हजुर गाउँ कहाँ हो नि?
महाभारत
महाभारत भनेको काभ्रेको कुन जिल्ला? जिल्ला त काभ्रे पर्यो, गाउँपालिका, वार्ड नम्बर 3।
काभ्रे पऱ्यो, महाभारत गाउँपालिका वार्ड नम्बर 3 हो। हजुर, हेमा मोक्तान।
बुवाको नाम हेमा मोक्तान, आमाको नाम हिरामाया मोक्तान।
हजुर, आमाको हिरामाया मोक्तान। मोक्तान अब तामाङ छ नागरिकतामा चाहिँ, अब त्यही हो सर। अब
बहिनीका लागि हजुरको नाम के हो नि?
मेरो नाम राजन मोक्तान तामाङ।
राजन मोक्तान तामाङ।
हजुर हजुर।
हजुरको?
सन्ति मोक्तान तामाङ।
ए मोक्तान तामाङ छ है तपाईँहरूको।
हजुर
अब भनेपछि सम्झना मोक्तान तामाङ हुने हो।
हजुर।
मोक्तान तामाङ, त्यसपछि बिहा गरेको थर पनि जोडिँदा त ती थर त लामो हुने भयो त। एकदमै खुसी कुरा। केही भन्न मन छ दाइलाई? आमाकोबाट नागरिकता लिने कि दाईहरूबाट बुवाबाट लिने?
बुवाबाट नि।
बुवाबाट लिने, दाईहरूबाट लिने?
हजुर।
किन नि भन न मलाई, भन न आनन्दले, नडराइ। म दाई हो नि त होइन र? म पनि दाई हो, तिम्रो दुईजनामा दाई होइन, म पनि दाई राख्नुपर्छ नि फेरि। म पनि दाई हो कि मलाई बिर्सेको छैन नि?
छैन, तपाईँले कहाँ बिर्सिन्छ।
उहाँलाई जेठो दाइ मान्नु पऱ्यो होला।
होइन, ठिक छ। तपाईँहरूको परिवारका लागि दुःख सुखमा सधैँ साथ छ मेरो, सधैँ सपोर्ट गर्छु।
हजुर हजुर
अप्ठ्यारो पर्दा, गाह्रो पर्दा सम्झिनुहोस्, कुनै घटनाले हाम्रो भेट भयो, तर यो घटनाले यो सम्बन्ध जोड्यो कि अब हाम्रो सुरु भयो सम्बन्ध, म सपोर्ट गर्छु। बहिनी आत्तिँदै मेरो अफिसमा आउनुभएको थियो, दाई म परिचय विहीन छु, मेरो घर खोजिदिनुहोस्, मेरो केही पनि छैन भनेर यिनको आँखाको अहिले पनि यिनले बोल्न सकिरहेको छैन, आँखामा पीडा हेर्नुहोस् त।
हजुर। अब त्यस्तै त हो नि सर, अब भनौँ न अब बुवा आमाले छोडेको छोराछोरी यस्तै त हो नि होइन। अब हिजोको दिनमा अब बुवाले नि अर्को पायो, आमाले नि अर्को पायो, हामी छोराछोरीले को पायो त होइन सर? बहिनी अलपत्र, दाइ र म अब उता गाउँतिर अलपत्र होइन। हाम्रो पनि छ नि सर जिन्दगी, हामी त्यो छोडेको अवस्थामा कसरी बस्यो होला? हो, उहाँले त बुवाको साथमा छोड्नुभयो भन्नुभयो, तर हामीलाई थाहा छ नि पीडा त, कष्ट के हो, दुःख के हो होइन, के कति गर्दाखेरि यहाँसम्म आइयो होइन। त्यो जिन्दगीहरू हामीले जस्तो भोगेको छ, पछिको मेरो छोराछोरी भाइ बहिनीहरूले त्यो नभोगोस् भन्दाखेरि अहिले आएर यस्तो भयो सर।
बहिनी भेटिँदा खुसी हुनुहुन्छ?
एकदम खुसी, हृदयदेखि
यो खुसी कति छ भनेर सोध्न मिल्छ र मिल्दैन नि?
खुसी त अब देखाएर देखाउन मिल्ने भए त सर त्यही हो, देखाइदिन्थेँ अब यस्तो रहेछ भनेर चाहिँ। अब भनिन्छ नि हनुमानले त छाती चिरेर देखाउन सकियो, तर हामीले चिरेर देखाउन सकिएन। माया अमर छ, आजलाई मात्र होइन युगौँ युगसम्म। अब जब अब हाम्रो जिन्दगी छ नि ऊ बेलासम्म हाम्रो यस्तै रहनेछ।
बिहे गर्नुभयो?
हजुर हजुर,
हजुरको बिहे भएको छ? हजुरको पनि बिहे भएको छ होला? छैन? ए भाइको पहिल्यै हो बिहे भएको।
जेठो हजुर, बच्चा छ, एउटा छोरी छ।
बच्चा बच्ची छ।
हजुर
ल राम्रो गर्नुहोला, राम्रो होस्।
हजुर हस्
अब यिनको परिचय बनाउन अब सबैसँग हजुरले गाउँमा कुरा गर्नुहोस्, म सँगै जान्छु,
हजुर, हुन्छ सर।
किनकि म सँगै जान्छु महाभारत, तपाईँहरू गाउँ देखेर आउँछु है।
हजुर हुन्छ, हुन्छ सर, हुन्छ।
एक दिन यसो मिलाउँ, अलिकति पानी नपरेको दिन पारौँ, त्यहाँ काम हुने गरी जाउँ।
हजुर हजुर,
यिनी पनि अब बच्चा बोकेर जाने आउने हुन्छ, एक दिन बरु बस्नै परे पनि त्यस्तो रह्यो भने न त फर्क्यौँला, के हुन्छ मिले फर्क्यौँला, नभए भोलिपल्ट फर्क्यौँला।
फर्किनलाई अलिकति सम्भव छैन सर। भोलिपल्ट चाहिँ हुन्छ। आज पुगेर हामी काम भ्याउनलाई अब बिहान चाँडै जानुपर्ने हुन्छ हामी, अब 5-6 बजीतिर नै निस्किनुपर्ने हुन्छ। अब त्यो निस्केर अब वहाँ पुग्दाखेरि तपाईँको 12-1 बजीतिर पुग्छ। 12-1 बजीतिर अब काम गर्नलाई त धेरै टाइम त लाग्दैन।
दाइले पनि समय मिलाउनु है, तपाईँले पनि मिलाउनु, त्यो दिन सँगै जानुपर्छ है, पक्का मिलाउनुहुन्छ नि, व्यस्त हुनुहुन्छ होला।
अनि ठिक छ, मिलाउँला सर, एक दिन एक दुई दिनको लागि अब के भन्नु।
ल सम्झना मेरो बहिनी, मैले तिम्रो एउटा बाचा, एउटा परिवार भेटाइदिने बाचा पुरा गरेको छु। संसार जित्नु, संसारभरि खुसी हुनु, जीवनलाई विगतलाई बिर्सिदिनु, विगतका ती कष्टकर दिनहरूलाई बिर्सिदिनु। अब जीवन बल्ल मेरो जन्म सुरु भयो, म जन्मिएको बल्ल सम्झिनुहोस्। आज हजुरको जन्म भएको रहेछ कि बल्ल, किनकि आज आफ्नो पहिचान पाउनुभयो, आफ्ना मान्छे पाउनुभयो। अब डकुमेन्टका हिसाबले पाउन केही दिन बाँकी होला, तर एउटा व्यवहारिक रूपले आफ्नो घर पाइसक्नु भएको छ।
हजुर
अब यो माइती घर हो, दाईहरू हुनुहुन्छ, सम्पर्कमा रहनुहोस्, कुरा गर्नुहोस्। आमाले विगतमा गल्ती गरे पनि मलाई क्षमा दिनुहोस्। क्षमा दिने छोरी नै महान छोरी हो। छोडिदिनुहोस् उहाँको विगतका गल्तीहरूलाई, अब नकोट्याइदिनुहोस्। आमा भनेर बेला बेलामा सम्झिदिनुहोस्, दाईहरू भनेर सम्झिदिनुहोस्, बेला बेलामा माइती आउनुहोस्। तर नत्र आफ्नै संसारमा रमाउनु भएको छ, आफ्नै घर छ, आफ्नै परिवार छ, आफ्नै श्रीमान बच्चा बच्ची भएको अवस्था छ है। यता हेर न, हेर्दै हेर्दैन त, म छु त, म छु भने होइन, एक पुरा गरेँ नि होइन। अब डकुमेन्ट बनेपछि झन् पुरा हुन्छ। यो त बल्ल आज 50% हो, अब 50% तिम्रो कागजै बन्छ। यही नै हो, सबैलाई यो खुसीको खबर प्रवाह गरौँ। एउटा मानवताको यो अभियान आज खुसी फर्काउने एउटा अभियानले सार्थकता पाएको छ। यति बुझ्ने दाईहरू आज सम्झनाले पाइन्, आफ्नो ओरिजिनल परिवार त यो पो रहेछ उनको, यिनले आज बल्ल भेटिन्। यो खुसी संसारभरि पुगोस्, यो खुसी हरेक नेपालीहरूसम्म पुगोस्, यो खुसी सबैसम्म पुगोस्। म यही आग्रह गर्छु। उहाँको परिवार, आफ्ना आफन्ती सबैलाई धन्यवाद। सहज भइदियो, धेरै गाह्रो अप्ठ्यारो हामीलाई बन्दिएन, उहाँहरू समयमै सम्पर्कमा आइदिनु भयो। आमा आउन केही दिन बाँकी थियो, आमा आउनलाई केही समय लाग्यो, तर दाइ त मसँग सम्पर्कमा आइ नै सक्नु भएको थियो। उहाँहरू पनि सबै सम्पर्कमा आएर यो परिवारले हाम्रो मान्छे हो, मैले गर्नुपर्ने सबै गर्छु सर भनेर जुन बाचा मलाई सुरुकै दिन हजुरले दिनुभएको थियो, त्यसका लागि धन्यवाद।
हजुर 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 सर,
तर थप बुझ्नु पर्यो, त्यही दिन मैले ओके गरेर पनि भएन, सबै कुराहरू बुझेर बुझ्दै जाँदाखेरि आमा पनि आइसकेपछि आमासँग पनि मैले धेरै कुराकानी गरेँ, धेरै कुराहरू मिल्यो र हजुरहरूलाई बधाई छ है त।
भएन सर। हजुर हस् सर, हस्।
हस्, thank you, नमस्कार।